बर्खा लाग्यो कुहिरोले बगायो बेसीको लागे। छातै छैन भन्छ बर्खाको छाता, अनि छैन भन्यो के। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी। नमस्कार साथीहरू, स्वागत छ सुशीला भ्लगमा। सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला। कुन कुन ठाउँमा हुनुहुन्छ, सबैजना मस्त व्यस्त हुनुहुन्छ होला। सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगको साथमा यो हरियालीबाट हजुरहरू सामु सुशीला उपस्थित भइसकेको छ। अहिले चाहिँ यहाँ पानी पर्न लागेको छ साथीहरू। गाउँै हरियो, ठाउँै हरियो, चारैतिर हरियो छ, हरियाली छ। अहिले चाहिँ गाउँतिर पनि एकदमै हरियाली छ। म भर्खर गाउँ गएर आएको, घामले डढेर कालै भएर आएको छु साथीहरू। गाउँतिर चाहिँ बेसरी गर्मी छ, काठमाडौँमा पनि ठाउँ ठाउँमा गर्मी छ, तर गाउँ जति त्यति धेरै गर्मी होइन। म चाहिँ 4-5 दिन बसेँ, अब बाफ्रे बाफ्रे खाना नरुचेर बिरामी भएर है यति गाह्रो भयो। म चाहिँ आइहालेँ, म चाहिँ बस्नै सकिनँ गाह्रो भएर साथीहरू होइन। हिजो दिनैभरि आराम गरेँ, अस्तिको दिन गाडीबाट आएर अनि आज चाहिँ फ्रेस भएर भ्लग बनाउँदैछु। यो पानी पनि सिमसिम परिरहेछ साथीहरू। यहाँ हेर्नु त पानी पनि आयो साथीहरू। अब चाहिँ म चटपटे पसलमा आइसकेँ। बर्खा लाग्यो कुहिरोले बगायो बेसीको लागे भनेको यही हो साथीहरू। कहिले पानी आउँछ भन्ने कुरा थाहा नै हुँदैन। म पनि चटपटे व्यापार गर्छु, सबैजनाले सपोर्ट गर्नु होला। युट्युबमा कसैले पनि सपोर्टै गर्नु भएन, चटपटे गर्दा पनि चटपटे व्यापार गर्दा पनि सपोर्ट गर्नु भएन भने रिसाउने कुरो छ साथीहरू। म यहाँ चटपटे बनाउन लागिरहेको, पानी परे पनि चटपटे बनाउन लगाएको छु होइन। खान त छोड्नु भएन। मैले कपडा उठाएर आएको छु, हतार हतार हतार। बर्खाको पानी यहाँ चटपटे बनाउन लगाएको छु। अब म चाहिँ चटपटे खान्छु साथीहरू। चटपटे चाउचाउ धेरै खान चाहिँ राम्रो होइन। मलाई चाहिँ यो गर्मी भएर गाउँबाट आएर घाममा तातिएर होला धेरै पिरो अमिलो खानु मन लाग्छ होइन। अस्ति बाटामा आउँदा खाएँ। बाहिर पानी बेसरी परेको छ, बाहिर भन्दा पनि यो पनि बाहिरै हो, तर यहाँ चाहिँ टेन्ट लगाएको छ। अनि चटपटे बनाउन लगाइसकेँ मैले चाहिँ, चटपटे पनि रेडी भइसक्यो। अब म चाहिँ खान्छु। साउनी कता गायब हो? अमिलो चाहियो, अमिलो। भयो भयो। फाइनली चटपटे खाएर पनि म चाहिँ घर आइसकेँ साथीहरू। पिरोले होइन, खोर्सानीको कारण हुँदै ज्यानै गएन होइन। त्यो दिदीकोमा पानी नरहेछ, तरतरी आँखाभरि आँसु भएर। खोर्सानी चाहिँ अब मेरो नखाने कुरा छ, सन्चो पनि गर्दैन। अनि बल्ल बल्ल पानी ल्याइदियो, खाएर म रुममा आइसकेँ। आकाशबाट पानी पनि परि। फाइनली अहिले चाहिँ पानी पनि उगिसकेको छ है। अनि म चाहिँ चटपटे खान गएको थिएँ, त्यतिखेर चाहिँ ठुलो पानी पऱ्यो, घरमा मेरै पानी रह्यो। अनि मलाई एउटा कुरा याद आयो, अनि मेरो छाता चाहिँ पसलमै छोडेछु होइन। हिजो 2-3 बजीतिर यहाँ पसलमा आएको थिएँ, त्यहीँ छोडेछु। अनि अहिले आएको छातै छैन भन्छ, अब बर्खाको छाता अनि छैन भन्यो कि। कहाँ के भयो शङ्का भयो। अब 400-500को छाता हो, अब छैन भने अब देऊ देऊ छ भनेर जबरजस्ती गर्नु सकिनँ मैले। अनि म चाहिँ हिँडेँ साथीहरू, मेरो बानी चाहिँ यस्तो छ, जे पनि सामानहरू छोड्ने हराउने है, जुन पसलमा गयो त्यहीँ सामान छोड्ने बानीले दुःख पाइन्छ है। कति शीतल छ अहिले यहाँ पुलमाथि। मैले यता मेरो छाता छोडेको पसलमा छैन भनिसकेपछि जबरजस्ती गरिनँ, म हिँडिहालेँ साथीहरू। अब 400-500को छाता हो, अनि बच्चालाई कलेज जानलाई चाहिँ छाता भन भने कलेज जान मान्दैन, त्यही भएर एउटा मात्रै थियो। अब म चाहिँ अर्को छाता किन्नुपर्छ पछितिर, यो छाता हराइहाल्यो होइन। खोला हेर्नु न यहाँ बगिरह। हिजो चाहिँ यति माथिसम्म आएको थियो, आज त अलिक कम छ। यहाँ पारी मन्दिर छ, शीतलु भएको छ यात्रा छ। अब म चाहिँ जान्छु यहाँबाट है। एकैछिनमा पानी आउने, अब पानीले पनि कति धेरै नकट गर्छ, एकैछिनमा रङ गर्छ साथीहरू। कहाँ दिन्छन् मान्छेहरू, कस्तो स्वार्थी हुन्छन्। अनि हेर्नु न बाटो कोही कोहीले मात्रै दिन्छन् होइन। मैले कति ठाउँमा मोबाइल छोडेँ, मोबाइल अनि ल तपाईँको मोबाइल छोडे भनेर राखिदिए हुन्छ नि, कसैले त दिँदैनन् है साथीहरू। यो जमाना उल्टो छ, कसैको लान पाए हुन्थ्यो, लुट्न पाए हुन्थ्यो, फ्रीमा पाए हुन्थ्यो भन्ने जमाना आएको। त्यही भएर जम्मा 400-500को छाता त हो, म त्यहीँ छोडेको, 100% त्यहीँ छोडेको दिएन।